नमस्ते, good morning all of you. यहाँहरू सबैजनालाई स्वागत छ। म जस्ट उठिरहेको छु, जस्ट वेकअप है। र आज अलिकति ढिला भयो, मतलब भिडियो अपलोड गर्दासम्म त 9 बजिसकेको हुन्छ। सो 9 बजेसम्म सुत्दो रहेछ भनेर नभन्नु होला। म आज फ्राइडे छुट्टी थियो, सो 8 बजीसम्म सुतेँ। छिटै उठ्नुपर्छ मलाई थाहा छ। र मर्निङ टाइमको यो फेसमा वास जुन म गर्छु, म यहाँलाई देखाइरहेको छु। मेरो नर्मल स्किन छ, ओइली पनि छैन, ड्राई पनि छैन। मैले राति जस्तो सुतेको छु त्यस्तै छ। सो बिहान उठेर फेस वास होइन, साबुन होइन, के युज गर्न सक्नुहुन्छ? भिडियो बनाउनु अप्ठ्यारो लागिरहेछ। म यहाँ फेस वास गर्ने ठाउँमा छु। सो म यहाँलाई देखाइरहेको छु आजको भिडियो। मन पऱ्यो भने लाइक सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र यहाँले पनि साबुनलाई त फेसमा युज गर्दै नगर्नुहोस्, फेस वासलाई पनि फेसमा युज नगर्नुहोस्। केमिकल अभियसली हुन्छ, यसले स्किनलाई ड्राई बनाउँछ ओइली छ भने होइन। र तपाईँको ओइली फेसलाई पनि अब कम्बिनेसन हुने खालको लगाइराख्नु भएको हुँदैन। ओइली फेस धोइराख्नु आवश्यक छ, तर पनि झन् तेल निस्किरहेको हुन्छ, त्यसले तपाईँको जे भए पनि राम्रो गर्दैन। र ओइली ड्राई दुवै फेसको लागि यो एकदमै बेनिफिट हुन्छ। ड्राई फेसमा हजुरले के लाउने, ओइली फेसमा के लाउने, दुवै हुन्छ। ड्राई फेस छ, ओइली फेस छ, दुवै फेसको लागि यहाँले चामलको पिठो लिन सक्नुहुन्छ होइन। जस्ट चामलको पिठो लिनुहोस्, केही पर्दैन। हेर्नुहोस् है, स्क्रब पनि गर्छ, फेस प्याक पनि भयो, वास पनि भयो, एभ्रिथिङ सबै कुरा हुन्छ। यसले स्किनको धेरै प्रब्लमलाई रिमुभ पनि गर्छ, समस्यालाई सल्युसन पनि गर्छ। र यसमा तपाईँको एकदमै लाइक ओइली छ फेस, चिल्लो आउँछ भने एलोभेराको जेल मिक्स गरिदिनुहोस् होइन। र फेस एकदमै सुक्खा छ भने हजुरले के युज गरिदिनुहोस् भने त्यसमा चाहिँ मिल्क पाउडर युज गरिदिनुहोस्, एज you wish, दुईवटा जे गरे पनि भयो। अनुहार एकदमै धेरै चिल्लो आउँछ, एलोभेराको जेल मिक्स गरिदिनुहोस्। अनुहार एकदमै सुक्खा छ, हजुरले मिल्क पाउडर मिक्स गरिदिनुहोस्, बस भयो, केही पनि पर्दैन। र मेरो नर्मल छ, so aloe vera gel normal फेसमा पनि युज गर्न सक्नुहुन्छ हजुरले। चामलको पिठोमा मैले एलोभेराको जेल मिक्स गरिदिएँ, अलिकति हेर्नुहोस् थोरै एलोभेराको जेल मिक्स गरिदिएँ। विदाउट एडिट म राख्दैछु भिडियो, जस्तो छ त्यस्तै म मुख धुने ठाउँमा छु। सो यसमा अलिकति तपाईँले हाफ टी स्पुन जति हनीलाई मिक्स गरिदिनुहोस् है, हनी मिक्स गरिदिनुहोस्, मह मिक्स गरिदिनुहोस्। एलोभेराको जेल, चामलको पिठो र मह, यसले यसलाई राम्रोसँग काम गर्छ। अलिकति भिज्ने गरी लगाइन्छु म एलोभेराको जेल, बस भयो। यो मेरो फेस वास गर्ने ठाउँमै हुन्छ यी सबै कुराहरू है। र यसलाई मैले हातले लगाउँदैछु। सो अब म नुहाउँछु, आज मेरो फास्टिङ हो, व्रत पनि हो। सो म यतिकै लगाइदिन्छु यसलाई फेसमा, यहाँले रिजल्ट तत्काल देख्नुहुन्छ। हेर्नुहोस्, यो यति राम्रो फेस वास हुन्छ, यसले स्किनको धेरै प्रब्लम सल्युसन गर्छ, स्किनको दाग धब्बाहरूलाई रिमुभ गर्छ, तपाईँको अनुहारको चिल्लोपनलाई निकाल्छ, तपाईँको ड्राई फेस छ भने पनि यसले नर्मल बनाइदिन्छ होइन। स्किनको धेरै समस्याहरूलाई रिमुभ गर्छ। र जुनसुकै प्याक लगाएपछि अथवा जुनसुकै फेसवास युज गरेपछि स्किनमा मोइस्चराइजिङ क्रिम लाउनुहोस् भन्छु म। सो अब मुख धुने बेला हो, बस यसले स्क्रबको काम गर्छ। हेर्नुहोस् यहाँ है, हल्का मात्रै गर्नुहोस्, धेरै नरगड्नुहोस् यसलाई। म नुहाउँदैछु, सो मैले हेयरको ड्याम केयर है, अब म नुहाउँदैछु। मेरो कपालमा लागिरहेको छ, it's okay. आज मेरो व्रत हो, म शुक्रबार शुक्रबार जहिले व्रत लिन्छु। यसरी लगाइदिनुहोस्, हल्का हातले हल्का स्क्रब गर्नुहोस्, धेरै साह्रो होइन। म यहाँलाई देखाउँदैछु, जुन लगाउनुहुन्छ स्टार्ट गर्नुहुन्छ है, यसरी यहाँबाट हल्का मात्रै, धेरै नरगड्नुहोस् फेसमा, पोर्सहरू खुल्ने। मैले कपाललाई ड्याम केयर गरेँ, सरी है, म नुहाउँदैछु त्यही भएर। हजुरले स्कार्फ बाँध्न सक्नुहुन्छ। यसरी हल्का मसाज गर्नुहोस्। यो ठाउँमा यस्तो ब्ल्याक हेड्सहरूलाई पनि व्हाइट हेड्सहरूको प्रब्लम छ, सबैलाई यसले रिमुभ गर्छ। र यसरी हजुरले यसलाई 2 मिनट मसाज गरिसकेपछि धुनु परेन है। र जुन यही उब्रिएको छ यसैमाथि चाहिँ हजुरले यो, अब हजुरसँग टाइम छैन, हजुर बाहिर जाँदै हुनुहुन्छ, टाइम छैन, चिया स्या पिइसक्नुभयो, मुख त चिया न त मुख नधोइ त पिउनु हुन्न होला, मुख धुनु अगाडि लाउने हो भने चाहिँ हजुरले 15 मिनट राख्दै हुन्छ यसलाई। अथवा हजुरसँग टाइम छैन, यत्तिकै फेसवास गर्नुहोस्। यसले तपाईँको कुनै फेसवासले ग्यारेन्टी दिन्छु म, बजारको 1000 रुपियाँ 2000 रुपियाँ जति पर्छोस् होइन, संसारको ब्युटिफुल एकदमै खतरा फेसवास भनेर दियोस्, त्योभन्दा हजारौँ गुणा बेसी काम गर्छ किचनमा तपाईँको यो 10 रुपियाँले। सो हजुरसँग if time छ भने चाहिँ यसरी यसलाई मास्क बनाएर लगाइदिनुहोस् है। यसरी यसलाई हजुरले 15 मिनट्स राखिदिनुहोस् फेसमा। टाइम छ भने चिल्लो छाला, ओइली छाला, बोट छाला स्किनको लागि है, जस्तो छाला छ तपाईँको हजुर लाउन सक्नुहुन्छ। यसलाई टाइम छ भने चाहिँ यसरी हजुरले नर्मली राखिदिनुहोस् फेसमा 15 to 20 minutes र आफ्टर that वास गर्नुहोस्। यसले कस्तो रिजल्ट दिन्छ हजुरले हेर्न सक्नुहुन्छ। म यसलाई यतिकै राखिदिँदैछु हैन, म यहाँलाई लाइभ देखाइरहेको छु। म यसलाई राख्दिनँ है, म हजुरलाई 1 मिनटमा यो पखालिदिन्छु। र जब यो हल्का सुक्छ, मेरो त सुकेको छैन है, म यहाँलाई डेमो प्रस्तुत गर्दैछु। म डेली फेस मास्कहरू युज गर्ने भएकोले चाहिँ मैले यसलाई धेरै लङ टाइम राख्नु पर्दैन। सो यसरी जब हल्का सुक्छ पानी लगाएर मसाज गरिदिनुहोस् सुक्ने बेलामा, धेरै होइन हल्का। अब म त नुहाउँदैछु होइन, सो मैले हजुरलाई यो लाइभ देखाइरहेको छु, त्यही भएर मैले एडिट गरिनँ, जे छ यहीँ पखालेर यहीँ हजुरलाई म लाइभ देखाउँछु है आज चाहिँ। हेर्नुहोस्, मैले यसलाई जस्ट 1 मिनट स्लो मोसनमा मसाज गरेँ। अब म धुन्छु ल, हेर्नुहोस् म धुन्छु, यहीँ धुन्छु। मेरो कपाल हेर्नुहोस्, कपालमा लागिरहेको छ, म नुहाउँदैछु। एनिवे अब म यसलाई वास गर्दैछु, यहाँलाई म यहीँ देखाउँदैछु है। आजको भिडियो अलिकति एक्स्ट्रा भयो, फर्स्ट टाइम होला हजुरले यसरी हेर्नुभएको है। अरू बेला बाहिरबाट काटेर गरिन्थ्यो, आज हजुरलाई म यत्तिकै देखाइरहेको छु। अब यसको बारेमा म हजुरलाई उल्था पनि गर्नेछु है। चामल छ नि त, हल्का सफा हुन टाइम लाग्छ। के गर्ने तिम्रो याद भाइरल भइदियो मैले त। मेरो एउटा गीत रिलिज हुँदैछ है, मैले भर्खरै सकेर आएको छु राजन राज शिवाकोटी दाईसँग, दाईले लेखिदिनु भएको गीत हो यो है, यहाँलाई सुनाउँछु। हेर्नुहोस्, लुक एट मी। मैले आज यो गर्नुको, यो बेसन देखाउनुको रिजन के हो भने हजुरले डाइरेक्ट यसलाई हेर्नुहोस्, यसको रिजल्ट हेर्नुहोस्। चामलमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, हनीमा पनि एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, जसले तपाईँको स्किनमा भएको धेरै प्रब्लमलाई, त्यो चाया पोतो होस् चाहे स्किनको धेरै प्रब्लमलाई त्यसले रिमुभ गर्छ। र अर्को कुरा भनेको एलोभेरा जेल ओइली स्किनको लागि एकदमै धेरै राम्रो हो र मिल्क पाउडर ड्राई स्किनको लागि भगवान हो भन्दा पनि हुन्छ। अब म नुहाउँदैछु, सो मैले यतिकै छोडेँ। र यसले तपाईँको बजारमा रहेको, मैले भने त 1000-2000 खर्च गरेर गर्न नसकिने फेस मास्क हजुरको लागि यो हुनेछ र हजुरलाई एकदमै इजिली यो एभाइलेबल छ हजुरको किचनमा होइन। एकचोटि बनाएर हजुरले महिनौ यसलाई स्टोर गरेर राख्न सक्नुहुन्छ। चाहिने बेलामा अलिकति झिको लायो अथवा हजुरले मेरो जस्तै यसरी नै बेसनमै पनि राख्न सक्नुहुन्छ। यी चाहिने कुराहरू एकदमै सजिलो छ, बनाउन सजिलो छ, रिजल्ट यहाँले हेर्न सक्नुहुन्छ। आज मैले बेसनमा धोइँदै यो नौटङ्की टाइपको भिडियो बनाएँ है, I'm so sorry. मैले यो एडिट गरेर ट्याक्क ल हेर्नुहोस्, मैले अनुहार धोएँ लाइक त्यो टाइपले देखाइनँ, जे छ लाइभ देखाएँ। 5 मिनट्समा मैले स्किनलाई पुरा काम गरिसकेको छु, हेर्न सक्नुहुन्छ। हजुरलाई कस्तो लाग्यो जस्ट कमेन्ट्स नि। मैले कुरा गर्दै थिएँ मेरो गीत रिलिज हुँदैछ है, दाइले लेखिदिनु भएको छ लाइक यो टाइपको गीत छ, सरप्राइज मैले राख्न सकिनँ। कानै राम्रो सिलमुन्द्रीले, आँखै राम्रो गाजलले, ओठै राम्रो लालीले, नाकै राम्रो बोलाकीले, म चाहिँ राम्री भएकी हुँ रे बैस फुलेकीले। यो मेरो गीत रिलिज हुँदैछ चाँडै नै, म यहाँहरूलाई देखाउनेछु। मेरै च्यानलबाट यो भिडियो बनाएर यहाँहरूसँग अपलोड गर्नेछु। हेर्नुहोस् यसले कस्तो काम गर्छ, कमेन्ट्स मी, मलाई कमेन्ट्स गर्नुहोला। Thanks for watching. फेरि फेरि पनि अन्य भिडियोको साथमा हाम्रो रमाइलो भेटघाट त अभियसली हुने नै छ। आज मर्निङ टाइम छ, जस्ट म उठेर यहाँलाई लाइभ डेमो प्रस्तुत गरिरहेको छु। यसले एकदमै ग्लोइङ रिजल्ट दिन्छ। सो आजदेखि नो सोप नो फेसवास है, आजदेखि फेसवास पनि चाहिएन, साबुन पनि चाहिएन। यो दुइटै कुरा हजुरले यसलाई युज गर्नुहोस्। ड्राई स्किन छ, चामलको पिठोमा मिल्क पाउडर मिसाइदिनुहोस्, हनी मिक्स गरेर मसाज गर्नुहोस्, 15 मिनट्सपछि वास गर्नुहोस्, टाइम छैन, 5 मिनटमै धुनुहोस्। ड्राईको साटो ओइली स्किन छ, एलोभेरा जेल, हनी र चामलको पिठो मिक्स गरिदिनुहोस्, फेसमा लाउनुहोस्, 15 मिनटपछि वास गर्नुहोस्, टाइम छैन, 5 मिनटमै पखालिदिनुहोस्। यसले हजुरलाई पर्फेक्ट रिजल्ट दिनेछ। Thanks for watching, love you all, bye bye.